सौर्य एयरलाइन्सको विमान आज त्रिभुवन विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 18 जनाको मृत्यु भएको छ। चालक दलका 2, विमान सेवा कम्पनीका 15 र कर्मचारीको परिवारका 2 सदस्य सवार विमानमा रहेका चालक बाहेक सबैको ज्यान गएको हो।
त्रिभुवन विमानस्थल काठमाडौँबाट बिहान 11:11 पोखरा उडानको क्रममा उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा विमान दुर्घटना भएको हो। सुरक्षाकर्मी र अग्नि नियन्त्रकले विमान दुर्घटनाग्रस्त तत्कालै उद्धार कार्य सुरु गरी आगो नियन्त्रणमा लिई 18 जनाको शव सङ्कलन गरिएको तथा घाइते पाइलटलाई उद्धार गरी अस्पताल पुर्याएका थिए। विमानले उडान गरेको 1 मिनेटभन्दा कम समयमै दुर्घटना भएको प्रत्यक्षदर्शीले बताएका छन्।
आयो त्यो त अनब्यालेन्स भएर तल माथि तल माथि गरेर जस्तो यस्तो खेलाउन जस्तो भयो, हामीले भिडियो गेम खेले जस्तै भयो त। त्यसपछि अनि आएर यहाँनिर ठोक्यो, मैले त हेलिकप्टर पऱ्यो कि भन्ठाने होइन रहेछ, यहाँ आएर यहाँ पनि आगो बल्यो, झस्सै ठुलो आगो बल्यो। त्यसपछि गएर त्यहाँ खोल्सामा गएछ, एकैचोटि ठुलो बम पड्क्यो भन्दा ठुलो आवाज बड्केबाट आवाज बल्यो। त्यसपछि अनि हेर्नै सकिनँ म त।
प्राधिकरणका अनुसार विमान एनुअल मेन्टेनेन्स प्रोग्राम नामक परीक्षण उडानका क्रममा रहेको थियो। विमान गलत दिशाबाट मोडिएका कारण दुर्घटना भएको त्रिभुवन विमानस्थल कार्यालयको प्रारम्भिक आंकलन छ। दुर्घटना लगतै विमानस्थल पुगेका गृह र पर्यटन मन्त्रीले दुर्घटनाबारे सरकारले छानबिन गर्ने बताएका छन्।
हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ, तर अब दुर्घटना भनेको दुर्घटना हो, बडो दुःखद भयो, दुर्घटना भएको छ। यसका बारेमा पछि सबै कुरा सरकारले यसका बारेमा छानबिन गरेर सबै जानकारी लिएर हामी सबै कुरा जानकारी गराउँछौँ। धन्यवाद।
मन्त्री परिषदको बैठकले निर्णय गर्छ। अहिले हामीले पनि खालि प्रारम्भिक जानकारी लिएका छौँ। यो विशुद्ध टेक्निकल कुरो भएको कारणले यसमा अब हामी अहिले भन्न सक्ने अवस्थामा केही पनि छैनौँ। अध्ययन कार्यदलले यसको विस्तृत अध्ययन गर्छ, गहिरो गरी अध्ययन गर्छ।
विमानमा सर्वसाधारण यात्रु नरहेको विमान कम्पनीले जनाएको छ। यसअघि सन् 2018 को मार्चमा बङ्गलादेशबाट नेपाल आएको युएस बाङ्ला एयरको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त हुँदा 51 जनाको मृत्यु भएको थियो। क्यामेरामा सलिन्द्र गोविन्द अमात्यका साथ किरो स्थापित।